काठमाडौँको मध्यबानेश्वरमा रहेको ग्लोबल कलेज अफ म्यानेजमेन्ट कक्षा 11 र 12मा व्यवस्थापन तर्फका विषय अध्यापन हुने काठमाडौँ उपत्यका भित्रकै विद्यार्थीको पहिलो रोजाइमा पर्न सफल शिक्षण संस्था हो। सँगै रहेको ग्लोबल स्कुलमा भने विज्ञान तर्फका विषयमा अध्यापन हुन्छ। यस कलेजले 2081 सालको कक्षा 11 र 12मा व्यवस्थापन तर्फको उत्कृष्ट शिक्षण संस्थाको रूपमा फेयर इन्टरनेसनल एजुकेसन अवार्ड प्राप्त गर्न सफल भएको छ। देशकै उत्कृष्ट शिक्षण संस्थाको रूपमा आफूलाई साबित गरिसकेको यस कलेजमा कक्षा 11 र 12मा 2081 सालमा 1818 जना, 2080 सालमा 1779 जना र 2079 सालमा 1784 जना विद्यार्थीले अध्ययन गरेका थिए। राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षाको नतिजा अनुसार यस कलेजले विगत 3 वर्षदेखि 100% नतिजा प्राप्त गर्न सफल भएको छ। ग्लोबलमा 96 जना शिक्षक तथा कर्मचारी कार्यरत छन्। 17 रोपनी क्षेत्रफलभित्र सुविधा सम्पन्न अत्याधुनिक भवनमा रहेको ग्लोबल कलेज अफ म्यानेजमेन्टमा सूचना प्रविधि प्रयोगशाला उपलब्ध हुनुका साथै प्रविधि मैत्री कक्षा कोठा, चमेना गृह र यातायात सहितको प्रबन्ध गरिएको छ। वाइट डिबेट च्याम्पियनसिपमा तेस्रो स्थान हासिल गर्न सफल भएको थियो। विद्यालयले summer futsal, basketball, volleyball, cricket, table tennis, chess, badminton, road race जस्ता खेलकुद सम्बन्धी तालिम र प्रतियोगिता आयोजना गर्नुका साथै विद्यार्थीलाई यस्ता प्रतियोगितामा सहभागी हुन प्रोत्साहन गर्दै आएको छ। त्यस्तै उत्कृष्ट म्यानेजमेन्ट स्कुल कलेज विधामा विभिन्न सङ्घ संस्थाहरूले ग्लोबल कलेज अफ म्यानेजमेन्टलाई उत्कृष्ट कलेजको उपाधि प्रदान गरेका छन्। व्यवस्थापन संकायलाई एउटा छुट्टै भवनमा छुट्टै कर्मचारी, संयोजक तथा शिक्षकद्वारा अध्यापन गराइने उत्कृष्ट कलेज हो ग्लोबल कलेज अफ म्यानेजमेन्ट। यस कलेजले विद्यार्थीलाई career counselling, field visit, report writing, dance, art, गायन, content writing, anchoring, videography, photography लगायतका तालिमहरू पनि सञ्चालन गर्दै आएको छ। शिक्षण र सिकाइलाई प्राथमिकतामा राखी अध्यापन गराइनु यस विद्यालयको विशिष्ट विशेषता रहेको ग्लोबल कलेज अफ म्यानेजमेन्टका प्रधानाध्यापक अम्बादत्त जोशीले जानकारी दिनुभयो।